नमस्ते, मेरो नाम चाहिँ सुमित्रा महतो हो। म चाहिँ मृतकको दिदी हो। मेरो भाइको नाम चाहिँ उमेश महतो हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। हाल हामी चाबेल बस्छौँ। मेरो भाइलाई चाहिँ
बोल्नु बिस्तारै बिस्तारै बोल्नु।
यो पीडा चाहिँ बुझिदिनुहोस् है सबैले।
यो बुढा चाहिँ बुझिदिन्छ है, कति गाह्रो भएको छ आमाहरूलाई,
यो पीडा घर परिवारको स्थिति के छ भन्ने कुरा चाहिँ।
नाजुक छ अहिले। बोल्नु।
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला।
बोल्नु।
जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
सबैलाई मेरो चाहिँ नमस्कार है। म चाहिँ रसिक खतिवडाको सानो मम्मी परेँ है। हाम्रो यहाँ सबैजना शहीद भाइहरूको लागि हामी यहाँ चाहिँ तपाईँहरूको सामुन्ने अपिल गर्न आउँदैछौँ। तपाईँहरूले चाहिँ यो कुरा अब अरू ठाउँमा जाउँ भने त काहीँ पनि छैन। अब जे हुनुहुन्छ तपाईँहरू नै हो, तपाईँहरू भनेको नै हाम्रो तेस्रो अङ्गहरू हो। जे गर्नुहुन्छ तपाईँहरूले नै बोल्ने हो, सबै सब जहाँ पुऱ्याउनु पर्ने जे गर्नुपर्ने सबै तपाईँहरूले नै हो होइन। यति हाम्रो यो हाम्रो शहीद भएका हाम्रा भाइहरू यिनीहरूलाई चाहिँ न्याय दिनु पर्यो। उनीहरूको शव टिचिङ हस्पिटलमा छ। को टिचिङ हस्पिटलमा हेर्नुहुन्छ भने उनीहरूको शव यस्तो नराम्रो सहितमा राखेछ होइन, लासमाथि लास खप्टेर राखिरहेछ होइन।
लासमाथि
त्यसलाई हेर्ने हामी त अर्कोचोटि गएर हेर्ने पनि छैन क्या। उसको दिदी अस्ट्रेलियाबाट आयो, अस्ट्रेलियाबाट आएर सिङ्गापुरमा अड्किया थियो। हिजो राति 1 बजी आयो। हिजो राति 1 बजी आएर म भाइलाई हेर्न जान्छु, भाइलाई हेर्न जान्छु भन्दै रुँदै थियो। हामीले उसलाई जानस् मन दिया। त्यो स्थिति यति भयानक छ नि, त्यो शव राख्ने ठाउँ यति स्थिति, आमा त्यत्तिकै ढलेर रुन बोल्न सकेको छैन, बाउ फोटो हेर्दै आँसु झार्दै बसिराख्नु भएको छ।
आमा ढलिरहेको,
हामीले यति यहाँ भएका आमाहरूको कोख यति यस्तो यो जिएनजीले बाझो गर्ला भन्ने हामीले सोचे पनि थिएन। हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृतक फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खोइ हाम्रो लागि न्याय जिएनजी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही कोही बोल्न आउनु भएन।
दुईवटा गोली खायो,
सबैजना आमाहरूको काख रित्या छ, दिदीबहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका दसैँ तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ, तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व केही पनि भएन। तपाईँहरूलाई आग्रह गर्छु, सिर्फ यो हाम्रो बच्चाहरूको लागि न्यायको लागि तपाईँहरू उर्लिदिनुहोस्, तपाईँहरूले हाम्रो साथ सपोर्ट दिनुहोस्। हामीले टिचिङ हस्पिटलको अगाडि जहिले हामीले दीप प्रज्वलित गरिरहेछौँ, त्यसमा पनि तपाईँहरू जहिले साथ दिनुहोस्। जहिलेसम्म हाम्रो बच्चाको अन्तिम संस्कार गरिँदैन, राम्रोसँग उनीहरूलाई साथ, राम्रोसँग यो देशले देशको झन्डा ओढाएर उनीहरूलाई राम्रो सामेल नगरिकन यहाँबाट हामी हाम्रो बच्चाहरूको लास त्यहाँबाट निकाल्दै निकाल्दैनौँ। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ। तपाईँहरूले प्लिज अरू केही भन्दिनँ, प्लिज यतिको लागि हाम्रो आमा अहिलेको जिएनजी सिएनजी हामीलाई केही मतलब छैन, राजनीति नघुसाइदिनुहोस् होइन, राजनीति नघुसाइदिनुहोस्। हाम्रो जुन यो पहल छ सबै हेर्नुहोस् त, दुईटा दुईटा बच्चा, तिनीहरूलाई त आफ्नो बाउ मरेको पनि थाहा छैन, उनीहरूको बाउ को हो, कहाँ छ, के छ भने पनि थाहा छैन। तिनीहरूको लागि शिक्षा, आदर्श शिक्षा प्रदान के गर्नु त्यो गर्ने गरिदिनुहोस्। हाम्रो त भाइ गयो गयो होइन, अब त यिनीहरू बाँच्नेहरूलाई त केही गर्ने पहल गरिदिनुहोस्। त्यसको लागि त्यही आह्वान गर्छु। त्यसको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यही भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
मेरो भान्जा बाबु, कान्छा बाजा बाबु, मेरो भाउजू ल्याउन सकेको छैन। अब हाम्रो माग के हो भने बच्चा त गइसक्यो, अब छिटो लास लानु पर्यो। शहीद समान शहीद घोषणा गरेर क्षतिपूर्तिको त भन्ने परेन, सबैले भन्नुभएछ।
घोषणा गर्नु पऱ्यो।
त्यो गरेर छिट्टो आजै लास हामीलाई हातमा दिनु पर्यो। कति दिन कुर्ने, यो मृत्यु त भइसक्यो है। हामी परिवार सबै खाना नखाएर बसिरहेछौँ। यो सबै मिडियाकर्मीहरूलाई यो आवाज राज्यले पुगाउनु पर्यो, छिट्टै आजै घोषणा गर्नु पर्यो। हाम्रो निवेदन यही हो। सबैले धन्यवाद।
सबैको जे होस्, मृतको हाम्रो सबैको छोराछोरी हो है। म आमा पालेर बसेको छु, बाउ छैन, आमा चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको यहाँ।
नेपालको लागि मेरो भाइले ज्यान पनि दिन तयार हुने मेरो भाइ, उहाँलाई अहिले ज्यान दिने तयार हुने मेरो भाइलाई शहीद घोषणा हुनैपर्छ। त्यो माथि पनि मेरो आमा अहिले बोल्नै सक्नुहुन्न, बेहोसमा छ, यहाँ ल्याउने अवस्था पनि छैन। मेरो भाइ मेरो आमालाई पालेर बसेको भाइ हो, तैपनि आमालाई पनि सबै व्यवस्था सुविधाहरू पाउनै पर्छ। आमा हुन्जेल पछिसम्म सबै व्यवस्था सरकारले व्यवहार मिलाएर राख्नै पर्छ, त्यति भन्छु। धन्यवाद।
मेरो आफ्नै भान्जा हो। मेरो भान्जाको चाहिँ हामीले नजानु नजानु भन्दा पनि भान्जाले चाहिँ यो कुनै राजनीति दलबाट गर्न लागेको होइन, हाम्रै लागि हो भनेर एकचोटि म जान्छु भनेर भान्जा निस्किनु भएको थियो। भान्जा 10 बजीतिर निस्किनु भएको थियो। त्यहाँ पुग्दा 15 मिनट 20 मिनटपछि फोन गर्दा भान्जाको फोन अरूले नै उठायो। आज हाम्रो यो ठाउँमा हाम्रो अझसम्म 5 दिन 4-5 दिन भयो, हाम्रो पीडा पोखाउने ठाउँ कहीँ पनि थिएन। हामीलाई आफै रुयो, हामी पीडितहरू सबै आयो, पीडित बाहेक अरू अन्य कुनै पनि मान्छे थिएन। हाम्रो पीडा बुझिदिने कोही थिएन। हामी रुयो चिचायो, पोस्टमार्टम गर्ने ढोकामा आयो, रुयो चिचायो, पुलिससँग झगडा गर्यो। सुरुमा त हामीलाई लास पनि भेट्न दिएको थिएन। हामी झगडा गरेर भित्र हाम्रो मृतकको लास पनि भेट्यो हामीले। हामी आज आएर यो रिपोर्ट क्लबको नेपालमा आएर हाम्रो केही मन्तव्य राख्न पाउँदा म धेरै खुसी छु, म धेरै नै खुसी छु। मेरो दिदीको एक मात्र भान्जा, मेरो दिदीले मुटुको औषधि खानुहुन्छ, हरेक महिनामा त 6-7 हजारको खानुहुन्छ, भेनाजु रोगी हुनुहुन्छ, सबै हेर्ने यही मात्र भान्जा थियो, एक मात्र भान्जा थियो। भूकम्पले ध्वस्त बनाएको एउटा घर बनाएको थियो, त्यो पनि ऋणै ऋणमा बनाउनु भएको थियो। भान्जाले भन्नुहुन्थ्यो, माइजू मेरो त दसैँ अगाडि नै फ्लाइट हुन्छ, धेरै ऋण छ, धेरै ब्याजमा ऋण ल्याएर उहाँले मालटालको ट्राई यो दसैँ अगाडि उठ्नुपर्ने भान्जा हो मेरो। मेरो हरेक कुरा दिदीको सबै समस्या हल गर्ने त्यही मात्र भान्जा थियो। अब मेरो दिदीको एउटा ऊ नै ढलेको छ। अब मेरो दिदीहरूलाई कसले चाहिँ त्यो औषधि खर्च कसले उ गर्छ, मेरो दिदीले कसरी उ गर्छ? हामी यहाँ दिनदिनै टिचिङ हस्पिटलको बाहिर गयो, बस्यो, आफ्नो लास भित्र हेर्न पनि पाएको छैन, कुर्यो, त्यसलाई बस्यो, दिनभरि बस्यो, पीडितहरू मात्रै बस्यो, रुयो करायो, कोही पनि छैन हाम्रो त्यो साथमा। मिडियाकर्मी आउँछ कि भनेर कति उ गर्यो, तर कसैलाई पीडा पोखाउन सकेन हामीले। आज यहाँ आएर आफ्नो पीडा पोखाउन पर्दा धेरै मलाई गर्व लागेको छ। मेरो दिदी बेहोसको बेहोस छ। भेनाजुलाई जबरजस्ती बोलाएको थियो, भेनाजु पनि बस्न नसकेर आज जानुभयो गाउँ। न बस्ने ठाउँ छ, न आफ्नो साधन छ, अरूको घरमा कति बस्नु। त्यही भएर म धेरै बोल्न चाहदिनँ। मेरो भान्जा लगायत यो सम्पूर्ण शहीदमा नाम लेख्नुपर्छ, हाम्रो माग पुरा हुनुपर्छ, यो चाहिँ हाम्रो राज्यसम्म पुऱ्याइदिनु सक्नुपर्छ। हामीलाई आशा थियो कि कोही आउँछ कि, कोही आउँछ कि, ठुलो मान्छे, कोही बालेन शाहहरू आउनुहुन्छ कि, हामीलाई केही एउटा सान्त्वना दिनुहुन्छ कि, नआएर यसो हामी छौँ भनेर भन्नुहुन्छ कि भनेर धेरै ठुलो आशा राखेको थियो। तर त्यो ठाउँमा कोही आएन, हामी पीडित मात्रै छौँ। योभन्दा बढी बोल्न चाहन्न म। हाम्रो बाबुहरूलाई न्याय हुनुपर्छ। त्यही त, हस् त, धन्यवाद।
जसरी सबैले भन्नुभयो न्याय चाहिन्छ, न्याय चाहिन्छ, मेरो चाहिँ एउटा के माग थियो भने, किनकि देशको केही उन्नति होस्, केही प्रगति होस्, केही राम्रो होस् भनेर जानुभएको हो नि होइन। रुल अनुसार त उहाँहरूलाई त खुट्टाभन्दा मुनि त हान्न पाइँदैन थियो नि त होइन। उहाँले त खुट्टाभन्दा माथि, सरी, खुट्टाभन्दा माथि या कम्मरभन्दा माथि त हान्न पाइँदैन थियो नि त गोली होइन। उहाँले त ड्याङ ड्याङ छाती ताकेर, टाउको ताकेर ताकेर ड्याङ ड्याङ गोली हान्नुभएको छ। त्यो त उहाँले छेक्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि त्यो त। त्यो त उहाँले जान जान मार्नु खोज्नुभएको हो कि। त्यो त उहाँले जान जान हाम्रो बच्चाहरूलाई या जो जो आन्दोलनमा उत्रिनु भएको थियो, देशको विकास होस्, उन्नति होस्, राम्रो होस्, यो सत्ता पल्टियोस्, देशले विकास गरोस्, भोलिको पुस्ताले हो, म यो नेपालको नागरिक होस्। हामी त अहिलेसम्म नेपाली भन्नलाई अलिकति लाज मान्छौँ नि, थुक्क धिक्कार छ, कस्तो देशमा जन्मिएछ भनेर अब आउने भावी पुस्ताहरूले भन्नु नपरोस् भनेर त्यो भनेर उत्रिएका हौँ त हामी त। यस्तो नेपाल जस्तो देशमा नि बस्ने होस् भनेर त हामी उत्रेका होइन थियौँ। त्यस्ता बच्चालाई ड्याङ ड्याङ छाती टाउकोमा त्यसरी हान्यो। म त के भन्छु भने तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्की ड्याङ गोली हानेका हुन् के। म के अपिल गर्न चाहन्छु भने त्यो हत्याराहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई नै कटघरामा उभ्याउनु पर्छ। किनकि त्यो भनेको उनीहरूले आन्दोलन रोक्नको लागि गरेका चिज होइन कि त्यो उनीहरूको मनसाय नै मान्छे मार्नको लागि हो। र जो मान्छे मार्नको लागि हानेको चिज हो रहेछ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। अनि त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ, जसले ड्याङ ड्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ थाहा छैन, नयाँ को भन्छन् के भन्छन् हामीलाई अब त्यो अहिलेसम्म पनि थाहा छैन, अहिलेसम्म गर्न नि सकेका छैनन्। तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ, उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
मृतक चाहिँ को हुनुहुन्छ भन्नुहुन्छ भने मेरो श्रीमान हो। जे होस् उहाँ चाहिँ अब जे होस् देशको लागि लडिसक्नुभयो, अब सबै कुरा गर्ने उहाँले नै हो। यो बालखा छोराछोरी दुईवटा छन्, अहिलेसम्म पनि मतलब मैले केही गरेको पनि थिएन, मैले कामहरू बाहिरको केही गरेको छैन। जति हो म रुममा पकाउने खाने उहाँलाई दिने अनि रुममै बस्ने हो, सब कुरा उसले गर्ने हो। अब मलाई कसले गर्छ, कसले हेर्छ, यो बालखा छोराछोरीलाई कसले पढाउँछ? म रात दिनको दबाई खाने मान्छेलाई कसले अब मलाई दबाई खुवाउँछ? म कसरी बाँच्नु? जुन उता अब देशको लागि भनेर बलिदानै दिइसक्नु भएर पनि अहिलेसम्म जो होस् यस्तो पीडितको लागि त कुनै न कुनै न मिडिया न कोही केही न केही त घरमा आएर जे भयो नि मेरो मनलाई त सान्त्वना दिन सक्नुपर्छ नि। मतलब हामी छौँ होइन, अगाडि हिम्मत नहार, भोलिका दिनमा हामीले पनि तिमीलाई केही सहयोग सपोर्ट गर्न सक्छौँ भनेर त कोही न कोही त आउनुपर्छ नि। तर पनि अहिलेसम्म कोही आएको छैन। आज 5 दिन भयो, आजसम्म मैले भात पनि त्यति खाएको छैन। कसरी रुच्छ र खाने? बुढो बिहान मैले भात दिएर पठाएको बुढो बेलुका मैले त्यस्तो खबर मैले बेलुका पनि थाहा नपाएको, भोलिपल्ट त्यस्तो खबर थाहा पाउँदाखेरि के भयो मेरो मन? अहिले पनि के भएर हिँडिरहेको छु भन्ने कुरा मलाई नै थाहा छैन। अहिले पनि मैले लास पनि हेरेको छुइनँ, कस्तो अवस्थामा मेरो बुढोलाई राखेको छ त मलाई केही थाहा छैन। मलाई पहिला के भन्नुभयो, हातमा गोली लागेको छ, दबाई गरिराखेको छ भन्नुभयो। हो मैले ठिक अब मतलब हातमा गोली लागेको रहेछ, दबाई गरिराखेको रहेछ, मेरो बुढो बाँचेर आउँछ भन्दा मैले भोलिपल्ट जति हो मैले फेसबुक इन्टरनेट हेर्दाखेरि मेरो बुढोलाई सबैले श्रद्धाञ्जली दिइसक्नु भएको रहेछ। तर पनि अहिलेसम्म मेरो बुढो कुन अवस्थामा हुनुहुन्छ मलाई केही कुरा पनि थाहा छैन। जति पनि देशको लागि भनेर मेरो त सिउँदो नै पुछ्यो नि। अब कतिपयको काख रित्यो होला होइन, कतिपयको आमा बुवाको काख रित्यो, कतिपयको के भयो होला, तर मेरो त सिउँदो नै रित्यो, अङ्गालै रित्यो। बालखा छोराछोरी अब मैले के गर्ने, कसरी गर्ने? तर पनि मलाई अहिलेसम्म कसैले यो बाटोमा हिँड त, मतलब यसरी हामी पनि छौँ तेरो लागि भनेर कुनै कोही आउनुभएको छैन। अब त रुँदा रुँदा मतलब आँसु नै सकिसक्यो, कति रुने, 5 दिन भयो, 23 गतेदेखि रुएको, आज कति गते, 27 गते, अब आँसु नै सकिसक्यो। जति हो मन रुन्छ बाहिर रुएको कसैले मतलब आँसु नै सकेपछि कसरी झर्छ?
हाम्रो अगाडि लिडर म हो भन्दै कोही नआए हुन्छ, किनभने हाम्रो मेन लिडर भनेको जेनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू। अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने कुर्सीको लागि लडिरहेका छन् नि, तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन। न कहीँबाट कोही आएछ, एउटा कोही आएको छैन।
लिडर भन्नेहरू कहाँ छ? को लिडर?
हामीलाई सम्पर्क छैन।
हामीलाई सम्पर्क किन गरेन? को लिडर हाम्रो अगाडि आउनु पर्यो।
हाम्रो मान्छे हुनु पर्दैन छलफलमा दाइ,
लिडर को लिडर भन्नेहरू हाम्रो अगाडि आउनु पर्यो। हाम्रो बच्चा मरेको छ, हाम्रो बच्चालाई हामीले गुमाएको छौँ भन्ने तिनीहरू लिडर कुन आधारले लिडर? कहाँ हो त्यो लिडर भन्ने मान्छे? को हो लिडर? को बनाएको छ?
त्यो छलफलमा हाम्रो प्रतिनिधि हुनु
त्यो छलफलमा चाहिँ त्यो लिडर हो भन्ने मान्छे चाहिँ हाम्रो अगाडि आउनु पर्यो। हामी हुनुपर्छ। मन्त्री,
सेनापतिसँगको मिटिङ
सेनापति, मन्त्रीसँगको मिटिङमा हामी मृतकको परिवार अगाडि हुनुपर्छ।
हो,
हामीले चुज गरेको मन्त्री मन्त्री हुन्छ, नत्र भने हुँदैन।
हुँदैन हो।